हामीले हरेक डिपोलाई चाहिँ लिखित रूपमै निर्देशन दिन्छौँ। अब केही दिनमा नै यो जुन चुनाव अब करिब करिब कन्फर्मै भइसकेको छ, अब त्यो अवधिका लागि चाहिँ कुनै समस्या बजारमा समस्या नआउने गरेर स्टक राखेर अगाडि बढ्नुहोस्
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भनेर। पक्कै पनि अब अहिले जति खपत छ नि, जस्तो पेट्रोल हामीलाई अहिले 20 लाख लिटर करिब इन एन एभरेजमा 18देखि 20 लाख लिटर प्रतिदिन खर्च भएको अवस्था छ। डिजेलको हामीलाई करिब 38देखि 40 लाख लिटर चाहिँ खपत भइरहेको अवस्था छ। हामीले यसो हेर्दाखेरि कमसेकम 20देखि 25%सम्म त्यो अवधिमा एक हप्ता, चुनावको एक हप्ता अगाडि अथवा 10 दिन अगाडिदेखि चाहिँ करिब करिब 20-25% चाहिँ बढ्छ कि भन्ने अनुमान चाहिँ गरिएको छ। त्यो अनुसारको हामी चाहिँ स्टक राखेर अगाडि बढ्छौँ। चुनावको बेलामा पनि हामी अलिकति चनाखो भएर चाहिँ कति दिन जति बोर्डर चाहिँ बन्द हुन्छ त्यो किसिमले हाम्रा जुन भएका ट्याङ्करहरू छन् नि, हाम्रा चाहिँ भएका चाहिँ भण्डारण गृहहरू पुरा हामीले भरेर राख्छौँ र त्यसपछि हामीसँग भएका करिब 1700-1800 ट्याङ्करहरू छन्, त्यो ट्याङ्करहरूलाई पनि हामी मोबिलाइज गरेर हामी त्यो ट्याङ्करहरूमा चाहिँ इन रुटमा पनि हाम्रो स्टक रहन जान्छ। यसरी चाहिँ हामीले आपूर्ति व्यवस्थामा चाहिँ सहज बनाउने किसिमले, जस्तो 2-4 दिन चाहिँ बोर्डर नै बन्द भयो, 2 दिन 3 दिनको लागि बन्द भयो भने पनि हामीले चाहिँ मार्केटलाई समस्या नआउने गरेर त्यो व्यवस्थापन अगाडि बढाएका छौँ। अब यसलाई अझ माइन्युटली हामीले कुन कुन बोर्डरबाट कति चाहिँ स्टक राख्ने भन्ने किसिमले क्यालकुलेट गरेर कुन कुन डिपोमा कति चाहिँ स्टक कति दिनलाई पुग्ने राख्ने भन्ने किसिमले त्यो अगाडि बढाउँछौँ। हामी तुरुन्तै यसलाई अगाडि यो काम चाहिँ अगाडि बढाउँछौँ। डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, वितरकहरू हुनुहुन्छ, विक्रेताहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो अफिसमा नआइकन मोबाइल एपबाट उहाँहरूले पेमेन्ट हामीलाई गरेर पेट्रोलियम पदार्थ खरिद गर्न सक्नुहुन्छ र यस कारणले पनि धेरै सहज बनेको अवस्था छ। त्यसको अलावा हामीले अब अलिकति नयाँ सोच पनि बनाएर अगाडि बढिरहेका छौँ। जस्तो एउटा चाहिँ भण्डारण क्षमता वृद्धिको कुरा छ। हामीसँग केवल पेट्रोल 8 दिनलाई, डिजेल 12 दिनलाई मात्रै चाहिँ धान्न सक्ने क्षमता थियो र अहिले हामीले अम्लेखगञ्जमा पनि 14,000 केएलको चाहिँ ट्याङ्की निर्माण गऱ्यौँ 4वटा। त्यसपछि आएर पोखराको 10,000 केएललाई चाहिँ सञ्चालनमा ल्यायौँ, पहिले बनेको थियो, सञ्चालनमा आइसकेको थिएन। र त्यस्तै विराटनगर नेपालगञ्जमा पनि हामीले केरोसिन अहिले त्यति खपत नहुने भएको कारणले केरोसिनका ट्याङ्कीहरूलाई पेट्रोलमा कन्भर्ट गरेर अहिले भण्डारण क्षमता वृद्धि गऱ्यौँ, जसले गर्दा चाहिँ अहिले डिजेल हामी करिब करिब 13-14 दिनलाई पुग्ने अवस्थामा पुगेका छौँ र पेट्रोल चाहिँ 10-12 दिनलाई पुग्ने किसिमले भण्डारण क्षमता पनि वृद्धि गरिरहेका छौँ। र दोस्रो चाहिँ कुरा पाइपलाइनमा हामी अगाडि बढेका छौँ। जस्तो मोतिहारी अम्लेखगञ्ज पाइपलाइन जब निर्माण भएर हामीले सञ्चालनमा ल्यायौँ, पहिले 76 सालमा डिजेल मात्रै आयात गरिरहेको अवस्था थियो, पेट्रोल ल्याउन सकेका थिएनौँ। अहिले हामीले अम्लेखगञ्जमा जुन पेट्रोलको भण्डारण गृह निर्माण गऱ्यौँ, त्यसपछि हामीले पेट्रोल केरोसिन पनि ल्याउन थाल्यौँ। अहिले चाहिँ अब पेट्रोल केरोसिन डिजेल चाहिँ पाइपलाइनबाटै आएको कारणले असाध्यै सहज चाहिँ भएको अवस्था चाहिँ छ। अब जति बेला चाहिँ हामीलाई चाहिँ आवश्यक पर्यो त्यति बेला नै हामीले चाहिँ सप्लाई गर्न सक्ने। जस्तो ट्याङ्करमा हुँदाखेरिमा अलिकति समस्या के थियो भन्दाखेरिमा अलिकति कोही बेला बेलामा सर्टेज देखिने अवस्था पनि थियो। इन्डियासँग जानुपर्ने अनि त्यहाँबाट ल्याउँदै गर्दाखेरिमा 2-3 दिन चाहिँ लाग्ने अवस्था थियो ट्याङ्करहरूलाई। अहिले पाइपलाइनमा त हामीले मिनटभरमा चाहिँ हाम्रो भण्डारण गृह पुरा भर्न सक्छौँ। यस कारणले पनि हामीलाई सहज वातावरण बनेको छ र अरू ढुवानी भाडामा सस्तो पर्न जानाले उपभोक्तालाई चाहिँ प्रति लिटर 2 रुपियाँ सस्तो पर्न गएको अवस्था छ। जुन हाम्रो ढुवानी खर्च हुन्थ्यो त्यो ढुवानी खर्चमा कटौती हुँदै गर्दा त्यो कटौती भएको रकम चाहिँ हामीले उपभोक्तालाई फाइदा हुने किसिमले चाहिँ घटाएर बेचेका छौँ। तसर्थ पनि तपाईँहरूले देख्नु भएकै छ, अहिले हामीले पेट्रोलियम पदार्थमा मूल्य क्रमिक रूपमा घटिरहेको अवस्था छ। त्यो किसिमले चाहिँ उपभोक्तालाई पनि फाइदा हुन गएको अवस्थामा हामीले फेरि नयाँ पाइपलाइनहरूको चाहिँ परियोजना अगाडि बढाइरहेका छौँ। जस्तो अम्लेखगञ्जदेखि चितवनसम्मको 62 किलोमिटर पाइपलाइन र त्यस्तै सिलगढीदेखि झापासम्मको 52 किलोमिटरको पाइपलाइन ल्याउँदैछौँ। र त्यो पाइपलाइन ल्याइसकेपछि अरू हामीलाई चाहिँ प्रति लिटर 2 रुपियाँ 2.5 रुपियाँ जति अझै उपभोक्तालाई सस्तो पर्न जान्छ र वातावरणीय हिसाबले पनि असाध्यै सन्तुलन कायम हुने।
बाटोको अवस्था जहिले पनि ट्याङ्करहरू चलाउँदै गर्दा बिग्रिने अवस्था थियो, मर्मत बढी गर्नुपर्ने थियो। अब त्योबाट पनि हामी मुक्त हुन्छौँ। यस कारणले पनि यो वातावरण मैत्री पनि हुने र उपभोक्तालाई चाहिँ सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध गराउने र सस्तो पनि पर्न जाने, 2-3 रुपियाँ प्रति लिटर सस्तो पर्न जाने भएको कारणले यो पाइपलाइनको प्रोजेक्टलाई हामीले पहिलो प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ। अब हामीले निर्माणको चरणमा हामी प्रवेश गरिसकेका छौँ। अब करिब 3 वर्षभित्रमा नै हामीले सम्पन्न गर्छौँ पाइपलाइन प्लस त्यहाँको भण्डारण गृह निर्माण गर्न। त्यसपछि भने यसपटक अब अलिक अझै राम्रो काम के गर्यो भन्दा अहिलेसम्म हवाई इन्धन पाइपलाइनबाट आएको थिएन, ल्याउन सकेको थिएन र अहिलेको हामीले नयाँ प्रोजेक्टमा चाहिँ हवाई इन्धनलाई पनि पाइपलाइनबाट ल्याउने र चाहिँ भण्डारण गर्ने र नेपालबाटै वितरण गर्ने। त्यो हुँदाखेरिमा अब ट्याङ्करहरू चाहिँ भारत जानु नपर्ने अवस्थामा हामीले पुर्याएका छौँ। यो चाहिँ एउटा चाहिँ ठुलो माइलस्टोनको रूपमा हामीले लिएका छौँ नेपाल आयल निगमको।